नमस्कार, म रामजी बलामी। सरकारले लकडाउन खुकुलो पारे पनि सार्वजनिक यातायातका साधनहरू सञ्चालनमा आएको छैन, जसले गर्दाखेरि सञ्चालनमा आएका उद्योग व्यवसायहरूले निरन्तरता पाउन सकेको छैन, त्यसले गति पाउन सकेको छैन। यसै विषयमा आज हामी यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौलासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब लकडाउन पछि सबैभन्दा बढी प्रभावित भन्दा पनि भयो, अरू कुराहरू अरू क्षेत्रहरू खुलिसक्दाखेरि पनि सार्वजनिक यातायातको क्षेत्र खुल्न सकेको छैन। अब के कतिको प्रभाव परेको छ डिटेलमा बताइदिनुहोस् न।
सबै यो केन्द्र परिवारलाई धन्यवाद पनि दिन चाहन्छु। र हो लकडाउनको विषय, लकडाउन समग्र विश्व र नेपाल नै एउटा लकडाउनको परिस्थितिमा र हिँडिरहेको र देश चाहिँ कोरोना 19ले आक्रान्त छ, सङ्क्रमण आक्रमण सबै किसिमले अगाडि बढिरहेको छ। त्यसमा चाहिँ त्यो बढिरहँदा सबै पेसा व्यवसाय हरेक सेक्टर चाहिँ लथालिङ्गको परिस्थिति पक्कै पनि भोग्नु परेको छ आम नेपाली, तपाईँ हामी आम नेपाली जनमानसले। अब त्यसैमा तपाईँले जोडिरहँदा लकडाउनको विषयलाई पनि सरकारले विभिन्न एउटा रिसर्च गरेर विभिन्न अध्ययन अनुसार रिसर्च गरेर यसलाई चाहिँ के भन्छ लकडाउनलाई खुकुलो पार्ने पनि सरकारले प्रयास गरिरहेको छ। त्यो प्रयास पनि तपाईँ हामी सबैले हेरि पनि रहेका छौँ। कोरोना पनि एउटा वृद्धि भएर गइरहेको छ। चैत्र 11 गतेदेखि मुलुक ठप्प बनेको छ। हाम्रो सबै क्षेत्र र केही क्षेत्र चलिरहेको अत्यावश्यक सामान सवारी साधन बाहेक आज मेरो क्षेत्र भनेको 3 महिना करिब करिब पुग्न लागिसक्यो सार्वजनिक सवारी साधन होइन। त्यसमा पनि मालवाहक र देश निर्माणका लागि टिप्परहरू हाम्रा केही हदसम्म 20-25% चाहिँ अत्यावश्यक सामग्री ल्याउने मालवाहक सवारी साधन र देश निर्माण प्रक्रियामा चाहिँ यो बेलामा लकडाउनको समयलाई सदुपयोग गरेर सरकारले विभिन्न सडक बाटो आदि इत्यादि देशका विभिन्न भागमा काम गर्ने पनि पाएर ती चलेको अवस्था छ भने त्यसमा यात्रुवाहक सवारी साधन आज तपाईँको 11 गतेदेखि यो पिरियड आजको पिरियडसम्म आइपुग्दा ठप्प छन्, जिरो अवस्थामा छन्। सबै देशभरि घर ग्यारेजमा गाडीहरू चाहिँ राखिएको अवस्था छ। सरकारले त्यही निर्देशन जारी गरेको छ, त्यो बमोजिम राखिएका छन्। र आपत पर्दा फेरि सरकारले के भन्छ भने काहीँ काहीँ नेपालीहरूलाई भारतीय छिमेकी मुलुक भारतबाट अत्यन्त ठुलो चाहिँ हाम्रो नाका भएको हुनाले त्यहाँबाट दसौँ लाख नेपालीहरू पनि राजधानी के भन्छ देशका विभिन्न भागमा जानको लागि तपाईँहरू त्यो चाहिँ अत्यावश्यक परिस्थिति पर्यो र चाहिँ उद्धार गर्नु पर्यो भन्दाखेरि उद्धार गर्दा हाम्रो सवारी साधनलाई परिचालन गरिदिएका छौँ। त्यसै गरी अहिले खाडी मुलुक लगायतका विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट उद्धार गरेर नेपाली ल्याउने क्रममा छ, त्यसमा सहयोग गर्नु पर्यो भन्दा हाम्रा सवारी साधन बाहिर निस्केका छौँ। र जिस कुरा के हो भनेदेखि सरकारले हामीलाई अहिले लकडाउनमा छौँ, सरकारले ग्यारेजमा बस भन्दा हामी बसेका छौँ, सरकारले बाहिर आएर चाहिँ काम गरिदिनु पर्यो भन्दा काम गरेका छौँ। सरकारको नीति निर्देशनलाई पालना गरेर जसरी सेनाले सेना बाहिर आऊ भन्दा आउँछ, भित्र बस्छ भन्दा भित्र बस्छ, त्यही परिस्थितिमा नेपालको यातायात क्षेत्र हिँडिरहेको छ र त्यो अनुशासनमा बसेर हिँडिरहेको छ। र मैले के भन्छु भने यसमा दसौँ खरब लगानी नेपालको सार्वजनिक सवारी साधनमा छ, लाखौँ लाख नेपालीका छोराहरूले रोजगार पाएको क्षेत्र छ। त्यसमा पनि कुल अनुमानित 10 खरब लगानी मध्येमा 60% स्वरोजगारको चाहिँ लगानी भएको एउटा नितान्त नेपाली छोराको मात्रै लगानी भएको क्षेत्र हो त यातायात क्षेत्र हो। यो यातायात क्षेत्रमा मैले फेरि पनि फोकस गरेर भने सबै क्षेत्र छ, त्यसमा पनि यात्रुवाहक सवारी साधन असाध्यै ठुलो पीडामा परेको छ। ब्याङ्कहरूले पनि अब तागेता गरिरहेको छ, अब ब्याङ्कले लगानी गरेपछि तागेता गर्ने स्वाभाविक भयो। तर यात्रुवाहक सवारी साधन सार्वजनिक सवारी साधनको विषयमा सरकारले ठोस चाहिँ एउटा कदम अगाडि बढाउन सकेको छैन। हामी पर्खेर बसिरहेका छौँ सरकारले के कुराको चाहिँ कुराकानी ल्याउँछ र सरकारले चाहिँ यसको रोडम्याप कसरी ल्याउँछ। लकडाउनलाई खुकुलो पारिरहँदाखेरि चाहिँ सबै कुरा हामीले हेरेका छौँ। आज सबै लकडाउनको खुकुलो गरिरहँदा निज क्षेत्रका विभिन्न क्षेत्र पसल व्यापार आदि इत्यादि खुलेको पनि देखियो, तर त्यहाँ सबै व्यापारीहरू गएर हाई हाई गरेर बसेको देखियो। किन त भन्दाखेरि यात्रुवाहक सवारी साधन त्यो र सार्वजनिक सवारी साधन चलायमान भएन भने कुनै पनि पेसा व्यवसाय चल्ने रहेनछ। यो भनेको एउटा रक्त सञ्चार रहेछ। यसले चाहिँ सबै मान्छेलाई चलायमान बनायो भने बल्ल चाहिँ के भन्छ भने सबै मुलुकको अर्थतन्त्रलाई नै चलायमान बनाउँछ भन्ने कुराको मैले बारम्बार तपाईँको कार्यक्रम मार्फत र देशका हाम्रा यातायात व्यवसायका नेताहरूले व्यवसाय क्षेत्रले दिइ पनि रहेका छौँ। र यसलाई चाहिँ ठोस ढङ्गबाट यसपटक बजेटमा, यसपटकै पहिलादेखि नै बजेटमा जुन ढङ्गबाट आउनुपर्ने यी कुरा पनि नआएर हामी चाहिँ अलि निराशामा बसेका छौँ।
त्यसका लागि कुनै मोडालिटीहरू दिनुभएको थियो कि अथवा केही मागहरू राख्नु भएको थियो कि के छ?
हामीले अत्यन्तै चाङ लगाएका छौँ।
कस्तो खालको मोडालिटीहरू पेस गर्नुभएको छ?
म तपाईँलाई भन्छु, चैत्र 11 गतेदेखि हामी महासङ्घका पदाधिकारीहरू, त्यसमा पनि के भन्छ भाइटल पोस्टका महासङ्घका पदाधिकारीहरू, त्यसमा पनि म आफू स्वयं राजधानीमा अहोरात्र ढङ्गबाट काठमाडौँमै, काठमाडौँ नछोडिकन, यो उपत्यकाभन्दा काहीँ पनि नगइकन सबै कुराहरू सरकारलाई लिखित मौखिक, सिंहदरबार र यातायात व्यवस्था विभाग सिंहदरबार कसैलाई हामीले बुझाउने र दिने काम प्रदेश सरकार, सबै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सबै सरकारलाई यातायात क्षेत्रका समस्याहरूको विषयमा, अल्पकालीन समस्याको विषयमा, बजेट आउनुभन्दा पहिला सबै विषयमा, बजेट आइसकेपछिका कुराहरूमा र लकडाउनलाई खुकुलो गरेर लाने विषयमा सबै ढङ्गबाट मसिनो गरी हामीले दिएका छौँ। तर अब त्यसलाई हामीले दिएर मात्रै भएन, अनि तपाईँहरूका सबै मिडिया, सार्वजनिक टेलिभिजन मार्फत, अनलाइन आदि इत्यादि पत्रकारहरूले सोधेका जिज्ञासाको कुराहरू, अझ हाम्रा कुरा नपुगेका ठाउँमा तपाईँहरूका माध्यमबाट ती सबै कुरा पुर्याएका छौँ। अब के भन्छ भने सुनेर पनि अब नसुने जस्तो गर्नु अलग कुरा हो। यातायातको यति यति धेरै चाहिँ भएका कुराहरूलाई कि यो हाम्रो आफ्नो स्वार्थमा मात्रै कुरा गरिरहेका छौँ। मुलुक एउटा चलायमान हुनुपर्छ। दुईटा कुरामा मुलुक लडिरहेछ, दुईटा कुरामा लड्नुपर्छ। एउटा त कोरोनासँग जुझ्नु परिरहेको छ देशले, सरकारले, देशले, तपाईँ हामी आम नेपालीले लड्नु परिरहेको छ। त्यसका सबै किसिमका स्वास्थ्य सम्बन्धीका उपकरणहरूलाई व्यवस्थापन गर्दै सोसियल डिस्टेन्स आदि इत्यादि मेन्टेन गरेर जे जसरी गर्नुपर्ने देशको परिस्थिति अनुसार त्योसँग पनि लड्नु परेको छ भने अर्को कुरा अर्थतन्त्रसँग पनि राज्य पनि लड्नु परेको छ, तपाईँ हामी पनि लड्नु परेको छ। भोकमारीबाट मानिसहरू बस्ने अवस्था आइरहेको छ। एउटा चाहिँ आज अन्तर्राष्ट्रिय क्षेत्र, भारत लगायत अन्तर्राष्ट्रिय क्षेत्रबाट लाखौँ लाख नेपाली, त्यसै त यहाँ बेरोजगारको अवस्था थियो। आज मैले भन्छु मेरो क्षेत्रमा, यातायात क्षेत्रमा आज प्रत्यक्ष रूपमा 10 लाख मानिसले रोजगार पाएको छ भने अप्रत्यक्ष रूपमा आज चाहिँ 40-50 लाख नेपालीले प्रत्यक्ष यो क्षेत्रबाट प्रत्यक्ष र अप्रत्यक्ष रोजगार पाएको क्षेत्रलाई। र अब मैले भने यति ठुलो लगानी, मैले भने नि स्वरोजगार अनुमानित 10 खरब लगानी छ। 10 खरब लगानी मध्ये 80% चाहिँ ब्याङ्कको र फाइनेन्स र वित्तीय संस्थाहरूको चाहिँ त्यसमा लगानी छ। आज त्यो डुब्ने अवस्था भयो। आज सवारी साधन कुहिएका छन्। कसरी भनेदेखि 3 महिना गाडी बसिरहँदा तपाईँलाई म कुनै भावनामा बगेर कुरा गरिरहेको छुइनँ कि एउटा इन्जिन भनेको चलिरहनुपर्छ। यो तपाईँकै टेलिभिजन, यो केन्द्रबिन्दु टेलिभिजन तपाईँले 2 महिना बन्द गर्नुभयो भने यसका प्रविधिहरू, सबै क्यामेराहरू चाहिँ बिग्रिएको अवस्था हुन्छ। यो त्यही हो, हाम्रो मिसिन इन्जिन भनेको सधैँ चलाउनुपर्छ। 3 महिनासम्म त्यो हाम्रो चालक मजदुरहरू पनि घर घर गएका छन्। त्यो सुरुमा त एकदम आतेश भयो नि, मान्छे कोही पनि बसेनन्, सबै हिँडे, गाडी जहाँ छन् त्यहीँ राखिदिएका छन्। केही केही मानिस बसे, आउने अलिअलि केही क्रम पनि भयो। त्यस कारणले त्यो गाडी खिया लागेर बस्यो, टायर चाहिँ नि त्यो भयो। किनभने हाम्रो ठ्याक्कै कोरोना आउँछ, यो परिस्थिति आउँछ भनेर सबैले ग्यारेज बनाएर त बसेको अवस्था थिएन। जहाँ छ, जुन अवस्था छ, जे छ त्यसै गरी राखिएको छ। त्यस कारणले ब्याट्री डाउन भएका छन्। आज त्यो गाडी निकाल्नु पर्दा पनि मैले भनेको छु, सबै लिखित मौखिक सरकारलाई दिएको कुरा पनि यो तपाईँको टेलिभिजन मार्फत पनि म बताउँदैछु, यो चाहिँ मिडिया मार्फत पनि के बताउँदैछु भने हामीले सबै कुराहरू लिखित।
के के छन् त्यो चाहिँ?
आज त्यो एउटा गाडी निकाल्दा सामान्य एउटा टेम्पू लाई पनि हामीले लिनु पर्यो, ट्याक्सीलाई पनि लिनु पर्यो, micro bus, mini bus, bus, jeep, सबै खालका बसहरू आज एउटा गाडी निकाल्दा 10,000देखि 1.5-2 लाखसम्म खर्च गरेर पनि गाडी निकाल भन्दा पनि खर्च गरेर मात्रै निकाल्नुपर्ने कन्डिसन छ। अर्को समस्या हामीलाई के छ, त्यो गाडी निकालौँ भनेर चाहने अवस्था पनि किन छैन भने त्यो वर्कसपका मजदुरहरू पनि सबै बाहिर गएका छन्, वर्कसप पनि छैन। हो यस्तो कुरालाई चाहिँ मसिनो गरी बेलैमा छलफल गर्नुपर्छ भनेर हामीले यातायात व्यवस्था विभागलाई, सरकारी निकायलाई सबैलाई जानकारी दिउँ कि सुतेर बसिनु हुँदैन नि। त्यो 3 महिनाको पिरियडलाई त यस्तो छलफलको विषय गर्न अहिले जुन यत्रो प्रविधिको विषय आयो, मजासँगले छलफल गर्न सकिन्छ, बैठक राख्न सकिन्छ होइन, विभागमै बसेर चाहिँ कार्यालयमै बसेर मजाले छलफल गर्न पाउने अवसर थियो नि त्यो होइन।
त्यसका लागि चाहिँ कुनै छलफलको लागि पहल भएन कि के हो?
अब एउटा के भन्छ, छलफलको नाममा छलफल मात्रै गरेर भएन, बोलीको नाममा बोली मात्रै भएर भने बोली कुनै काम कुरा गरिन्छ भने यो तपाईँको आज केन्द्रबिन्दुमा मैले कुरा गरिरहँदा यसबाट बोलेको कुराले एउटा केही निष्कर्ष निकाल्छ अनि नै मजा आउँछ, नत्र खालि मुख देखाएको छ, खालि गएर कुराकानी गरेको छ। सबै मिडियामा सञ्चारकर्मी साथीहरूले बोलाएका ठाउँमा गएर हाजिर भएका छौँ, कुराकानी दिएका छौँ। किनभने यो तपाईँहरूको सूचनाले चाहिँ त्यो ठाउँमा नपुगेको ठाउँमा सर्वसाधारण सबै चाहिँ जागरुक होस् र नीति निर्माण गर्ने ठाउँमा पनि त्यसको कुरा पुगोस् भनेरै हामीले त्यो कुरा दिएका हौँ नि। त्यस कारणले यो कुरामा चाहिँ ढिलासुस्ती भएको छ कि हामीले भनेका छौँ, तपाईँ हामीले बुझेका छौँ, नेपाली नागरिकले बुझेका छौँ। आज सार्वजनिक सवारी साधन भने करिब करिब 90% चाहिँ सर्वसाधारण मानिसले युज गर्ने साधन हो के। अहिले अर्को निक्लेको छैन, रेल सेल अरू आदि इत्यादि भोलिका दिनमा हुन्, त्यो आउँदैछन् होला, आउँछन्, तर अहिले भर्खरको आजको कुरा गर्नु पर्यो, भोलिको कुरा गर्नु पर्यो। मानिसहरू तपाईँ सबै अन्य क्षेत्रको लकडाउन खुल्ला गरिदिएको भनेको छ, मानिसहरू के भन्छ भने अफिस आउनै पर्यो, अफिस आउँदा पनि कहाँदेखि मान्छे हिँडेर आउनु, गाडी त चाहियो, ल जोर बिजोरको प्रणाली लगाइदिएको छ। त्यस कारणले गर्दा पनि यो बजार चलायमान गर्नको लागि भक्तपुरको मान्छे न्यु रोड आउनु परेन, सामान किन्न आउनु परेन, न्यु रोडको मान्छे भक्तपुर जानु पऱ्यो, भक्तपुरको मान्छे महाराजगञ्ज पुग्नु पऱ्यो, बुढानीलकण्ठ पुग्नु पऱ्यो, कपन पुग्नु पऱ्यो, होइन थानकोट पुग्नु पऱ्यो, होइन मुगलिनको मान्छे चाहिँ नारायणगढ जानु पऱ्यो, पोखरा जानु पऱ्यो, पोखराको मान्छे मुस्ताङ पुग्नु पऱ्यो, ताप्लेजुङको मान्छे सोलु आउनु पऱ्यो नि त। त्यसलाई कसले चलाउँछ भन्दा यातायातले हो। यसलाई चाहिँ प्राथमिकतामा राखेको छैन, न बजेटमा प्राथमिकतामा राखेको छ, न अहिले लकडाउनको विषयमा अलि बिस्तारै बिस्तारै ढङ्गबाट अलिअलि कुरा मैले भने 25 गते, जेठको 25 गते एउटा चाहिँ कार्यविधि प्रस्ताव यातायात व्यवस्था विभागले हामीलाई शुद्ध बोलाएर एउटा प्रस्तावको रूपमा कार्यविधि राखेको छ। त्यो कार्यविधिबाट त गाडी चल्न सक्दै सक्दैन, होइन, त्यो सक्दै सक्दैन। त्यस कारणले मैले अब फेरि अनुरोध गर्न चाहन्छु सिंहदरबार र यातायात व्यवस्था विभाग र प्रदेश सरकारलाई म र स्थानीय सरकार के अनुरोध गर्न चाहन्छु भने यो मकै पोल्ने मानिसले चढ्ने सवारी साधन हो, यो गिटी कुट्ने मान्छेले चढ्ने सवारी हो, यो काँक्रा बेच्ने सामान्य मान्छेले एउटा हजमले के चढ्ने सवारी साधन हो। यसलाई उपेक्षा नगरौँ, यसलाई उपेक्षा नगरौँ। म बार बार भनिरहेको छु, यसलाई उपेक्षा नगरौँ। आज ठुला ठुला गाडीहरू, प्राइभेट गाडीहरू मजाले चढेर हिँडेका छन्। त्यस कारणले सानालाई ऐन ठुलालाई चैन भन्ने जुन कुराहरू आउँछ नि, आज हाम्रो क्षेत्रमा यातायात क्षेत्रमा त्यो भएको छ। त्यस कारणले आज आम नागरिकले सार्वजनिक सवारी साधनको माग गरिरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ, हामीले चढ्न पाउनु पर्यो भन्ने।
अब यो
हामी चलाउन रेडी भएर बसेका छौँ, हामी त्यसको तयारीको लागि हामी छलफल गर्न तयार छौँ, तर सरकार किन ढिलो गरिरहेको छ, म यो प्रश्न पनि गर्न चाहन्छु।
महामारीको अवस्था छ होइन, जथाभावी चलाउने पहिला जस्तै चलाउने अवस्था पनि रहेन। त्यस कारणले गर्दाखेरि यी कुरालाई मनन गरेर के के कुराहरू पुरा भयो भने चाहिँ सञ्चालन गर्न सक्ने अवस्था हुनसक्छ।
पक्कै पनि तपाईँले कुरा उठाउनु भयो त्यो दुई तिनवटा कुरा। अब मैले भने अल्पकालीन र दीर्घकालीन, दीर्घकालीनको विषयमा अर्थ मन्त्रालय सरकार, नेपाल सरकारले यो समग्र नेपालको ट्रान्सपोर्टलाई कसरी चलाउनु पर्ने र बजेट आदि इत्यादिबाट के के आयो त्यो कुरा हामी छलफलमै बस्छौँ। अब अर्को कुरा अहिले अल्पकालीन भर्खर लकडाउन खोलाएर अगाडि गाडी बढाउनको लागि कार्यविधिमा हामीले सुझाव पनि एउटा कमिटी बनाएर हामीले सुझाव दिएका थियौँ। नम्बर वान स्वास्थ्य सम्बन्धीको टोटल रूपको चाहिँ ग्यारेन्टीको प्रत्याभूति हुने गरी छलफल गरेर त्यसको एउटा निष्कर्ष निकाल्नु पर्यो। त्यो भनेको के हो भने चालक र परिचालक र त्यसमा काम गर्ने कर्मचारीहरूको स्वास्थ्यको एउटा ग्यारेन्टीको वातावरण बनाउनु पर्यो। अनि कसको कसको स्वास्थ्यको, अनि अर्को कसको चाहियो त स्वास्थ्यको भन्दा तपाईँ प्यासेन्जरहरूको, तपाईँ पब्लिक जो प्यासेन्जर गाडीमा चढ्न आउनुहुन्छ त्यो प्यासेन्जरको लागि स्वास्थ्यको ग्यारेन्टी चाहियो नि त। कालीमाटीबाट दुईजना मान्छे चढ्छन्, अब कोरोना लागेका छन् कि के निधारमा लेखेको त हुँदैन। त्यस कारणले अब प्रत्येक ठाउँ स्ट्यान्ड पछि चाहिँ मान्छेहरू गाडीमा आएर बस्छन्, अब तिनी कोरोना लागेको रहेछन् यदि भने त्यो कसरी थाहा पाउने, त्यस्तो जोखिम परिस्थितिलाई के गर्ने? यो त जोखिम एउटा परिस्थितिमा हामी टेस्ट गरेर जाँदैछौँ नि, बिस्तार बिस्तार खुलाउने काममा पनि जानु पर्यो भनेरै तपाईँ हामी सबै लागेका छौँ नि। यहाँ त कोही पक्ष र प्रतिपक्ष छैन नेपालमा अहिले, सरकार पक्ष र हामी चाहिँ प्रतिपक्ष कोही तपाईँ हामी कोही पनि छैन, सबै एउटै मिसनमा हामी हिँडेका छौँ। यो कोरोनासँगलाई चाहिँ स्वास्थ्यसँग यसको कमभन्दा कम क्षति कसरी गराउने र मुलुकको अर्थतन्त्र र जनतालाई कसरी राहत र व्यवस्थापन गरेर जाने भन्ने एउटै मिसनमा हिँडिसकेपछि त राम्रोसँग कुराकानी त ल्याइदिनु पऱ्यो नि त, सरकारले पनि छलफल गरिदिनु पऱ्यो नि। त्यस कारणले स्वास्थ्य सम्बन्धीको यात्रु मजदुरलाई स्वास्थ्य सम्बन्धीको पहिलो ग्यारेन्टीको वातावरण सरकारले बनाउनु पऱ्यो। दोस्रो नम्बर कुरा के हो भने अब यो तपाईँले भने जस्तो के भन्छ भने स्वास्थ्य सम्बन्धीको र यो अहिलेको लकडाउन भनेको सोसियल डिस्टेन्सलाई चाहिँ बनाएर विश्व स्वास्थ्यले दिएको, नेपाल सरकारले दिएको, स्वास्थ्य मन्त्रालयले दिएको सावधानी अपनाएर चलाउँदा 50% अझ 20 सिटे गाडीमा 10 जना मान्छे राख्नु पर्ला होइन, 50% मात्रै सवारीमा मान्छे राखेर छोटो दूरीमा या लामो दूरीमा के गर्ने, त्यो लगानीको विषय के गर्ने त अब होइन? त्यसको लगानी खालि त्यो तेलै मात्रै हालेर त हुँदैन, त्यसका चालक परिचालक स्टाफहरू, त्यसको चाहिँ टायर मोटर पार्ट्स आदि इत्यादि गाडीको कुरा आयो, त्यो गाडी कारखानामा लगेर तुरन्त बनाउनु पर्ने हुन्छ। यस्ता किसिमका खर्चहरू चाहिँ सवारी साधनमा आउँछ। अहिले कोही पनि कमाउ, मैले त क्लियर भन्दैछु, कोही पनि कमाउ धन्दाभन्दा पनि सरकारले कसरी चाहिँ यो पेसा व्यवसायलाई बामे सर्ने वातावरण बनाउने कि यो यत्रो आक्रान्त भएको मुलुकलाई होइन, अर्थतन्त्र डमाडोल भएको मुलुकलाई, यातायात क्षेत्र डमाडोल भएको क्षेत्रलाई बामे सर्न, मैले त भनेको छु बामे सर्नको लागि सरकारले इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो एकदम राम्रो ढङ्गको हामीले यो क्षेत्रमा लागेर अनुभवको आधारले दिएको सुझाव सरकारले दियोस्। यातायात क्षेत्रले कमाउनु अहिले पर्छ भनेर हामीले भनेका छैनौँ। त्यसलाई चल्ने वातावरण लगानी त्यहाँ छ नि, ब्याङ्कले गाडी चलिसक्दा किस्ता माग्छ, ब्याज तिर्नु पर्यो, उसले फोकटमा त ल्याएर दिने होइन, बिमाको पैसा तिर्नु पर्यो, कागजपत्रको पैसा तिर्नु पर्यो, एज ए होल सबै कुरा त छ नि त्यहाँनिर। त्यस कारणले त्यो चल्नको लागि लगानीको वातावरण सरकारले बनाउनु पर्छ।
अब जस्तो नम्बर वाइज रूपमा भन्नुपर्दाखेरि के के कुराहरू पुरा भयो भने चाहिँ हामी सञ्चालनमा जान सक्छौँ?
नै पुराको यहाँ बार्गेनिङको कुरै छैन, मागको कुरै छैन। तपाईँलाई मैले भने नि त दुई तिनवटा कुरा त भने त, यो अल्पकालीन विषयको विषयमा थुप्रै कुराहरू छन्, बजेटमा नआएको कार्यविधि कसरी आउँछ त्यो हामी हेर्दैछौँ, त्यो हेरिनुपर्छ, हामीले हेर्छौँ।
हजुर,
अब छलफल पनि हुँदैछ। म मन्त्रीजीहरूलाई पनि बराबर फोन गर्दैछु, आजै मात्रै पनि मैले फोन गरेर मन्त्रीजी यो चाहिँ परिस्थिति के हो भने चाहिँ विभागको डिजी साहबलाई गरेको छु, आज पनि बैठक बस्छौँ भनिरहनु भएछ। अब के बैठकको लागि हाम्रो बैठक होइन, प्रभावकारी ढङ्गबाट एउटा चाहिँ निचोड आउने गरी होइन, भोलि सार्वजनिक सवारी साधन चलाउनु पर्ने कन्डिसन आयो भने हामीले वाद विवाद नगरी सहज ढङ्गबाट चलाउने गार्जेनले भूमिका खेलिदिनु पर्यो भन्ने छ। त्यस कारणले मैले अहिले भने नि तिनवटा स्वास्थ्य सम्बन्धीको र लगानी सम्बन्धीको यो विषय चाहिँ अहिले लकडाउनको लागि व्यवस्थापन गर्न। अनि त्यसपछि अर्को कुरा तपाईँको के भन्छ भने अब 30-40 जना पेसेन्जर आएर गरम गुरुम गाडीमा चढ्यो भने हामी नेपाली तपाईँ हामी त फेरि एउटा छुट्टै किसिमको स्वभाव छ नि हाम्रो फेरि होइन।
छ।
अन्तर्राष्ट्रिय क्षेत्रको कुरा त गर्छौँ, अन्तर्राष्ट्रिय क्षेत्रको सवारीमा सबै सरकारको लगानी छ, त्यहाँका पब्लिकहरू पनि त्यही ढङ्गबाट चढ्नुहुन्छ। म आफूलाई दोष लाउँदैछु, मैले अरू कसैलाई दोष लगाएको छैन। मेरो आफ्नो स्वभाव नै के भन्छ भने त्यहाँ गाडी आयो भने त्यहाँ 40 सोसियल डिस्टेन्स सिस्टम कुरा छैन, गराम गुरुम चल्ने चढ्ने। अब त्यसको नियन्त्रण कसले गर्ने, प्रशासन कसरी गर्ने नियन्त्रण, कसले भनेको कसले टेर्ने, त्यो वातावरण पनि त्यो वातावरण बनाउनुपर्छ सरकारले। किनभने एउटा गाडीमा होइन, यो विषय मैले भने तपाईँलाई भने जेठको 25 गते एउटा यातायात व्यवस्था विभागले बैठक बोलाएको छ, यो लकडाउनलाई खुकुलो पार्ने विषयमा एउटा कार्यविधि प्रस्तावको रूपमा ल्याएको छ।
अनि यो विषयमा अहिलेसम्म कुनै छलफल भएको छैन।
त्यसलाई एउटा सब कमिटी हामीले बनाएर महासङ्घबाट 3 जना प्रतिनिधि दिएको छ र दुईवटा मिटिङ भएको छ भनेको छ हाम्रो जो गएका प्रतिनिधि साथीहरूले। त्यस कारणले प्रभावकारी ढङ्गबाट गरेको छैन। विभागले पनि के भन्छ भने जानेको होला, बुझेको होला, तर जो भित्रबाट चाहिँ उहाँलाई चाहिँ लाइन दिनुपर्ने हो, जसले बाटो खुलाइदिनु पर्ने हो, जो सरकारी निकायबाट बाटो खुल्नुपर्छ नि विधि प्रक्रियाहरू आदि इत्यादि, त्यो बाटो खुलाउन चाहिँ उहाँ विभागले चाहिँ सकिरहेको छैन। हामीले हेरिरहेका छौँ, त्यो बाटो नखुलिकन त होइन, त्यसको नीति बनाउने ठाउँमा मन्त्री लेभलमा, सचिव लेभलमा उच्चस्तरीय कमिटी छ सरकारको। के अब यो आपतकालीन परिस्थितिमा विभिन्न स्किमहरू त दिइरहेको हुन्छ, त्यो सवारी चलाउनको लागि के अनुदान सरकारले अनुदान दिनु पर्यो भने पनि त दिनु त पर्यो नि त, त्यो गाडी सस्टेन हुनलाई त अनुदान त दिनु पर्यो, पर्ने छ भने पनि अनुदान दिएर चलाऊ, होइन भने तपाईँहरूको 50% मान्छे बोक्दा पनि तपाईँहरूको खर्च सबै मेन्टेन हुन्छ भनेर चाहिँ प्रमाणित सरकारले गरिदियो भने पनि त्यो गाडी चलाउँदा हुन्छ। त्यस कारणले यो अहिले आएको जेठ 25 गते जो कार्यविधि ल्याएको छ सरकारले, त्यो कार्यविधिको आधारले सवारी चल्न सक्दैन। तपाईँहरूले पनि त्यो चल भन्नु पक्का पनि हुन्न। त्यस कारणले जनताले दुःख पाए भनेर चाहिँ एउटा डिजाइन गरेर यसो आक्रोश पारेर सञ्चारकर्मीहरूलाई यसो अलिअलि उचालेर चाहिँ गरिनु हुँदैन। म सबै सञ्चारकर्मीलाई आग्रह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, आम नेपाली नागरिकलाई आग्रह गर्न चाहन्छु, नेपालको यातायातमा पनि यात्रुवाहक सवारी साधन असाध्यै ठुलो जोखिममा छ। हुन त प्रत्येक नेपालीले अहिले यो कुरा गरेर कमेन्ट आउन सक्छ, हामी पनि त जोखिममा छौँ भन्छ। प्रत्येकले सेलुन, कपाल काट्ने सेलुनमा गयो भने मेरो त खोइ मान्छे आउन छोडे भन्ने पक्का पनि हुन्छ। मैले अघि भने प्रत्येकले एउटा बिरामीको जाउँ, म मेरो आफ्नै व्यथा छ भन्छ, एउटा कपडा पसलमा जाउँ आफ्नै व्यथा, पान पसलेले आफ्नै व्यथा, प्रत्येकको व्यथा नभएको र समस्या भएको नभएको क्षेत्रै भएन।
छैन।
यो यसपटक त्यही भयो। त्यस कारणले यात्रुवाहक सवारी साधन पर्यटनलाई चाहिँ एउटा अलिकति प्राथमिकता सरकार राखेर बजेटका आदि इत्यादि केही कुराहरू ल्याएको छ, तर हाम्रो यातायातमा बजेटमा पनि कुरा आएको छैन। हाम्रो अत्यन्तै हाम्रो सम्मानित सरकारलाई, सम्मानित सरकार भन्छु म, सम्मानित सरकारलाई हाम्रो असाध्यै दुःख छ, दुःख व्यक्त गरिरहेको छौँ। हामीलाई साह्रै हेपिएको छ यो नेपालको यस्तो कुना कन्दरा पहाड शिखर डाँडा काँडा जो बाटो धराप ठाउँमा पनि यस्तो सेवा दिएको क्षेत्रलाई र मैले भने सामान्य गाउँका जनताहरू बोक्ने सवारी साधनलाई सरकारले किन हेपेको छ यो बुझ्न सकेको छैन। बुझाउ सरकार, हामी नेपाली जनतालाई सेवा दिनको लागि हामी तयार छौँ, तर यसरी अन्याय नगरौँ। हाम्रा सबै क्षेत्रका कमी कमजोरी होलान्, त्यसलाई सुधार गरौँ, 1 2 3 सुधार गर्दै जाउँ। तर यो लकडाउनको विषयमा चाहिँ सवारी चलाउँदाको अवस्थालाई अत्यन्त धेरै मध्यनजर राखेर स्वास्थ्यदेखि लगानीदेखि सबै कुरालाई विचार मनन गरिदिन म आग्रह गर्न चाहन्छु। जो सरकारले गरेको निर्णयले र हामीलाई पक्का पनि अब छिटै कार्यविधिको विषयमा छलफलमा बोलाउँछु पनि भनेको छ सरकारले, मन्त्रीसँग कुरा भएको छ, विभागसँग कुरा भएको छ।
हजुर, त्यो कार्यविधिको चाहिँ कुन कुन पोइन्टमा चाहिँ हाम्रो असहमति अथवा अनुपयुक्त लाग्यो?
होइन, असहमतिको कुरा भन्दा पनि यो मलाई लाग्छ के भन्छ भने अहिले तपाईँले के भन्छ भने या त व्यवसायले बार्गेनिङ गर्न थाले भन्ने यो चाहिँ हाम्रो संस्कार पनि छ। तर पीडा त सत्य कुरालाई त सबैले उजागर गरिदिनु पऱ्यो नि त। गाडी त चल्न सक्ने कन्डिसन त्यसै गाडी गुडाइदिएर मात्रै भएन नि, दुई चार गाडी गुड्लान्, यसो खतरा खुद्दु गुड्लान्, तर त्यो के भन्छ भने सबै एउटा सहमतिले, मैले भने नि यो सहमतिले सबै नेपाली एकजुट भएर लड्नुपर्ने। मैले भने त छ्याट्टै धेरै अहिले कमाउँ भन्दा पनि यो चाहिँ बामे सर्ने वातावरणमा सरकारले सबै किसिमको जोडतोड लगाइदिनुपर्छ, सबैले यो कुरा बुझिदिनुपर्छ, हाम्रो समस्या बुझिदिनुपर्छ। आज मजदुर भोकभोकै छन्, आज यातायात क्षेत्रका मजदुरलाई प्याकेज चाहिँ कुनै किसिमको राहतमा पनि सुविधा दिएन भनेर मजदुर ट्रेड युनियनहरूको र मजदुरहरूको अर्को चाहिँ आक्रोश आइरहेको छ, देखिरहनु भएको छ। व्यवसायको चाहिँ ब्याङ्कहरूले चाहिँ असारसम्म चाहिँ केही पनि कुराकानी नगर्ने, अब असारसम्म मात्रै जाला भनेको थियो, लकडाउन कहिलेसम्म जान्छ भन्ने त अहिले पनि थाहा छैन, कुन बेला कोरोनाको परिस्थिति हुन्छ भन्ने कुरो थाहा छ। र पनि अन्तर्राष्ट्रिय क्षेत्रको अभ्यासलाई हेरेर त्यहाँ कति क्षेत्रमा अहिले मैले एउटा न्युज सुनिरहेको थिएँ कि इजरायलमा चाहिँ के भन्छ भने ह्वात्तैसँगले के भन्छ कोरोना बढिरहेको छ, तर बजार पनि चलाउन चाहिँ छोडेको छैन भन्ने कुराहरू आएको छ। अब यी आदि इत्यादि विदेशी अन्तर्राष्ट्रिय क्षेत्रका प्र्याक्टिसलाई हेरेर पनि हाम्रो नेपालले पनि त्यस्ता केही ठाउँहरूलाई चाहिँ बजारलाई अलिअलि एक्सर्साइज गराउन खोजेको गर्नु पनि पर्छ, किनभने देश पनि टाट पल्टिने अवस्था आउँछ, भोलि कर्मचारीले तलब नखान पाउन आउँछन्। तपाईँ हाम्रै यो कर राजस्वले नै मुलुकका सबै क्षेत्र मुलुक चल्ने हो, त्यो कर्मचारीदेखि लिएर राष्ट्र चाहिँ विकासमा चाहिँ सबै काम हामीले तपाईँ हामीले तिरेको राजस्वबाटै हुने हो। त्यस कारणले राजस्वलाई चलायमान गर्न, देश चलायमान गर्नको लागि सार्वजनिक सवारी साधनको भन्दा अर्को विकल्पको कुरै छैन। यो मैले ठोकेरै कुरा गरेँ, तर यो क्षेत्रलाई चलायमान गर्नको लागि धेरै ठुलो नजरअन्दाज गरिएको छ, यसलाई धेरै अपमानित ढङ्गबाट हेरिएको छ सबै क्षेत्रबाट। यसलाई म सबै क्षेत्रबाट सम्मानित ढङ्गले आवाज गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र केही केही सामान्य सांसदहरूले, हामीले कोही सांसद बोलिदिनु भएन भने बोलीको नाममा यसो सांसद आज राष्ट्रिय सभामा एकजना मान्यजीले बोलेको थाहा पाएँ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, होइन बोल्दै हुनुहुन्थ्यो, तर बोलेर कार्यान्वयनका कुराहरू नआएपछि हामी अत्यन्त दुःख अवस्थामा चाहिँ साँच्चीकै दुःख, यो भावनाबाट भावनात्मक कुरा होइन, रियालिटी कुरा। नेपालका मैले समग्र देशका यातायात व्यवसायको म टचमा भएको हुनाले उहाँहरूको दिनौँ 100-200 कललाई मैले रिसिभ गरिरहेको हुन्छु। त्यो देशभरि आएको चाहिँ भावनाको कुरा म बोलिरहेको छु, मेरो व्यक्तिगत रूपको भावना होइन। यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो देशको यातायात व्यवसाय हो, जो 77 जिल्लामा यसको नेतृत्व यसले गरेको छ देशभरिको, यो यसको छाता सङ्गठन हो। यो छाता सङ्गठनमा सबैको प्रतिनिधित्व गरेर मैले व्यवसायी, मजदुर, काम गर्ने कामदार र यात्रु उपभोक्ता सबैको हितमा कुरा गरिरहेको छु। यात्रुहरूलाई पनि सुरक्षित बनाएर यात्रा गराउनु पर्नेछ। र एउटा दुईवटा चाहिँ हिजो देखेँ, हिजो एउटा प्लेन आउँदाखेरि तुरुन्तै के भन्छ भने एयरपोर्टमा चाहिँ विदेशबाट आएको चाहिँ उद्धार गरेर ल्याएको कोरोना के भन्छ कोरोना पोजिटिभ देखिएपछि तुरुन्तै चाहिँ क्वारेन्टाइनमा लानुपर्ने कन्डिसन आयो भनेपछि त्यो गाडीमा पनि एउटा मानिस त्यस्तो देखियो भने के गर्ने? त्यहाँ कोलाहल मचिन्छ। एउटा देखियो नि यसपालि त एउटा मानिस एउटा हस्पिटलमा कोरोना पोजिटिभ देखिने बित्तिकै एरियै भागाभाग हुन्छ, होइन, सबै स्वास्थ्यकर्मी नै भागाभाग हुन्छ। त्यस कारणले यी यस्ता विषयमा सरकारले ध्यान पुर्याउनुपर्छ। स्वास्थ्यको चाहिँ ध्यान साँच्चीकै रूपमा सार्वजनिक क्षेत्रमा यातायातमा दिएको छैन, मैले त भन्ने गरेको छु। स्वास्थ्य क्षेत्रमा डाक्टरलाई होस्, हस्पिटलका चाहिँ स्वास्थ्यकर्मीलाई होस्, स्वास्थ्यदेखि लिएर बिमादेखि लिएर सबै सुविधाहरूको जो गरिदिएको छ, म सलोट पनि गर्न चाहन्छु उहाँहरूलाई। उहाँहरूले फ्रन्ट लाइनमा आएर काम गर्नुभएको छ र उहाँहरूलाई सुविधा दिएको छ। चाहे सुरक्षा क्षेत्रलाई होस्, ट्राफिक क्षेत्रलाई होस्, विभिन्न तरिकाले सरकारी निकायले त्यो उहाँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धीका धेरै किसिमका उपकरणहरूको व्यवस्था सरकारले गरेको छ। म त्यो सलोट गर्न चाहन्छु। तर यातायातलाई किन गरेन? चालक भनेको पनि त्यो डक्टरभन्दा कम होइन। एउटा डक्टरले एउटा बिरामीको चाहिँ उपचार गरिरहेको हुन्छ नि, त्यो चालकले 40-50 देख्नुभयो नि तपाईँ महेन्द्रनगर नेपालगञ्जदेखि तपाईँको सुनौली बोर्डर, पानट्याङ्की बोर्डर होइन, के भन्छ यता रक्सोल बोर्डर र जोगबनी बोर्डरमा हेर्नु, लाखौँ लाख नेपालीलाई बोकेर अहिले करिबन 10 जना चाहिँ पश्चिम सुदूरपश्चिमका विभिन्न क्षेत्रमा हाम्रा मजदुरहरू चालकहरू 10 जना पोजिटिभ आइसक्यो। हाम्रो चाहिँ महाकालीमा पवनदूत यातायातको उपाध्यक्ष चाहिँ उहाँ पोजिटिभ भएर मलाई लाग्छ हिजो प्लेनमा काठमाडौँ ल्याउने कुरा थियो होइन, उहाँ पोजिटिभ देखेर उहाँको स्थिति असाध्यै नाजुक छ भन्ने कुराहरू आएको छ। देशभरि यसै गरी व्यवसायी मजदुरहरू हामी फ्रन्ट लाइनमा गएर काम गरिरहेको छौँ मित्र, कुनै बेला पनि कन्जुसाइ नगरिकन त भन्यो म महासङ्घका पदाधिकारी हामी आफू पनि तपाईँहरू सँगसँगै जसरी पत्रकार आज फ्रन्ट लाइनमा, सुरक्षाकर्मी जसरी सुरक्षाकर्मीहरू फ्रन्ट लाइनमा, के भन्छ स्वास्थ्यकर्मी जसरी फ्रन्ट लाइनमा, पत्रकार जसरी फ्रन्ट लाइनमा खटेका छन्, हामी पनि त्यही अनुसारले खटेका छौँ। के को लागि खट्यौँ भन्दाखेरि यो मुलुकको यो अहिलेको युद्ध छ, जुन युद्ध कोरोना युद्ध छ, यो कोरोना युद्धसँग लड्दै मुलुकलाई एउटा आर्थिक चलायमान गराउनको लागि भोकाएर बसेका मानिसहरूलाई र चाहिँ पैदल हिँडेर के भन्छ सोलु र सल्यान पुगेका चाहिँ र बुटोल र बागलुङ पोखरा र हरेक नेपालका कुना काप्चामा पैदल हिँडेका नेपाली जनताको आक्रोशलाई शुद्ध सम्बोधन गर्दै सडक सडकमा चाहिँ नेपालीलाई के भन्छ उद्धार गरेर घर पुर्याउने काम शुद्ध गर्ने नेपालको ट्रान्सपोर्टलाई प्राथमिकतामा राखोस् भनेर मैले त अहिले धेरै सरकारलाई नमस्कार गर्ने गरेको छु। अर्थको
अब सङ्क्रमितको सङ्ख्या त दिनौँ बढ्दछ होइन, अब यही हिसाबमा जाने हो भने सरकारले सार्वजनिक यातायातलाई सञ्चालन गर्ने कुनै लक्षण पनि देखिँदैन र जबरजस्ती खोल्ने कुरा पनि आउँदैन। अब के कहिलेसम्म गाडी रोक्नुहुन्छ अनि के आफैले कुनै एउटा सुरक्षित मोडालिटी बनाएर सरकारलाई पेस गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, हामीले त भन्यो हाम्रो आफ्नो मोडालिटीको विषयमा त मैले अघि भनिहालेँ, सबै किसिमको पत्र बुझाएका छौँ। त्यो पत्रलाई उही टेबलमा राखेर यसो साइड लाउने भने अलग कुरो, तर के भन्छ भने अब सवारी नचलाऊ तपाईँले भने त्यो चलाउने, अब कोरोना अझै ह्वात्तै चाहिँ बढ्दै आयो, झ्याप्पै बढ्दै आयो भने त अब त्यो त जुनसुकै बेला पनि जेसुकै पनि हुनसक्छ। यो कसैले यो चाहिँ अनुमान गर्न न सरकारले सक्छ, न विज्ञहरूले सकेका छन्, न विज्ञ हरेकको चाहिँ कुराहरू फेल भइरहेको छ होइन। त्यस कारणले यो ह्वात्तै बढेर आयो भने त त्यो गर्न, तर अन्तर्राष्ट्रिय क्षेत्रको अभ्यास र यो चाहिँ अझ घट्दै गयो भने हाम्रो व्यवसाय राख्ने भन्ने कुरै आउँदैन होइन। हाम्रो मैले भने नि गाडी कुहिएर जान थाले, ब्याङ्कहरूले चाहिँ सुविधा दिनेवाला छैनन्, छुट दिनेवाला छैनन् होइन, आतेशमा छन्। त्यस कारणले सवारी त चलाउनु पर्यो, सवारी चलाउनुको लागि सरकारलाई अगाडि ल्याउने काम तपाईँ सञ्चारकर्मीले पनि भूमिका खेलिदिन म अनुरोध गर्न चाहन्छु कि यसैको लागि नै यो मिडियामा आएर यी कुरा पनि अझै त्यहाँ पुगुन्, तपाईँहरूबाट पनि थप कुरा पुगुन् भनेर न यो हाम्रो मुख जतिखेर तपाईँहरूको अगाडि आएर नजर देखाइरहेछ, नत्र यो नजर किन देखाएर यतिका चाहिँ एनर्जी लस गरेर हरेक ठाउँमा सञ्चारकर्मी साथीहरूले गरेका समन्वयकारी भूमिका, राम्रा भूमिका छन् तपाईँहरूका, ती भूमिकालाई प्रभावकारी बनाउन तपाईँहरूले पनि त्यतिकै बोलाएको छैन। यिनै कुराहरू चाहिँ आवाजहरू पुगुन् नेपाली जनतामा भन्नकै लागि हो। त्यस कारणले आज बजारलाई चाहिँ सबैले निजी क्षेत्र अस्ति सम्मान के भन्छ माननीय उप प्रधानमन्त्रीज्यूकोमा निजी क्षेत्र सबै बोलाएर चाहिँ उच्चस्तरीयले छलफल गर्दाखेरि सबै चाहिँ औद्योगिक क्षेत्रको प्रतिनिधित्व गर्दै आएको थिएँ। महासङ्घबाट हामी गएको थियौँ, म आफू स्वयं पनि गएको थिएँ। त्यहाँ हामीले कुरा राख्यौँ, सबै क्षेत्र अब खोल्नु पर्यो, अब चाहिँ हामी घरमै सीमित बसेर रुममा बसेर लकडाउन चाहिँ यो सामना हुन कोरोनासँग जुझ्न सकिँदैन, भोकमारीले अर्को भोकमारी लागेर चाहिँ अर्को अर्को तमासा हुन थाल्छ। त्यस कारणले बजार चलाउनु पर्यो भन्ने कुरा गर्दा मैले त्यतिखेर राखेको थिएँ, बजार चलाउने हो, सबैको एकमत भएको थियो, एक सुर भएको थियो, बजार चलाउने हो। त्यहाँ चाहिँ विभागीय मन्त्री हुनुहुन्थ्यो हाम्रो यातायात मन्त्री बसन्त नेमाङ हुनुहुन्थ्यो, त्यसै उद्योग मन्त्री लेखराज भट्टज्यू हुनुहुन्थ्यो, त्यसै गरेर परराष्ट्र मन्त्री प्रदीप ग्यावलीज्यू हुनुहुन्थ्यो, सबै मन्त्रीज्यू हुनुहुन्थ्यो। त्यस कारणले त्यो बेला मैले पनि के भने सरकार र मन्त्रालयहरूलाई फोकस गर्दै हामीले कुरा गरेका थियौँ। त्यस कारणले व्यापार व्यवसाय त सबै बजार उद्योग कारखाना खोल्ने त भयो, तर त्यो 12-14 लाख नेपाली त राजधानी बाहिर गइसकेका छन् होइन। बजारमा चाहिँ लेबरहरू छैनन्, मिस्त्री काम गर्ने कामदारहरू छैनन्, सबै फ्याक्ट्रीहरूमा छैनन्, तर त्यसलाई विस्तारित गर्नु त पर्यो नै पर्यो भने पहिला के भन्छ भने यात्रु सवारी साधन नचलाइकन त चलेन नि। त्यस कारणले अब त्यो उद्योगीहरूले कति पसलले ल पसल खोल्न पाउनु पर्यो भनेर नारा जुलुस पनि भयो होइन, पसल पनि खोले, तर अहिले पसल खोल्ने बित्तिकै सटर खोल्ने बित्तिकै भाडा चाहियो भनेर पुग्यो भन्ने आवाज पनि आयो। त्यो के को लागि बजार दिनभरि हाई गरेको कुरा पनि आयो। त्यो किन त भन्दाखेरि यो सार्वजनिक सवारी साधन चलेपछि मान्छेहरूको चहलपहल हुन्छ, सामाजिक दूरी र स्वास्थ्य सम्बन्धीको सबै उपकरणहरूलाई व्यवस्थापन गरेर यात्रुहरूले पनि त्यसमा ठुलो सतर्कता अपनाएर र चाहिँ सवारी साधन चलाउने वातावरण सरकारले त्यो इन्भाइरोमेन्ट गरायो भने हामीले सवारी चलाउन हामी तयारका साथ बसेका छौँ। हामीलाई समय त्यो छलफल मसिनो गरेबाट छलफल भएपछि त्यसको अझै पनि हामी सुझाव पुगेन भने के सुझाव पुगेन हामी दिन तयार छौँ, सुझाव दिन्छौँ। हामी यातायात क्षेत्रमा हामी सबै क्षेत्रको विज्ञताहरूको सुझाव सरकारले लिनुपर्छ के सरकारले विज्ञताहरूको सुझाव लियो भने त्यो प्रभावकारी हुन्छ। हरेक कुरामा सरकारले पेलेरै मात्रै जान्छु भन्दाखेरि हरेक दङ्गा आतङ्क लफडा मचिरहेको छ के। म त बार बार भनेको छु, सरकार भनेको एउटा अभिभावक हो। सरकारले गरेका कुनै कदमहरू कुनै पनि निर्णयहरू त्यो विड्रो ब्याक हुनु नपरोस् के, त्यो चाहिँ सरर जाओस्। अनि हामी एउटा देशका नागरिक पनि शक्तिशाली भए जस्तो हामीलाई अनुभूति हुन्छ के। सरकारले एउटा निर्णय गर्ने अनि एक घन्टा पनि नथाक्दै विड्रो गर्नुपर्ने, ल यो फिर्ता लियो भन्ने खालका निर्णयहरू भएको कारणले गर्दा यो हामीले गरिनु हुँदैन। म चाहिँ त्यो पक्षबाट कुरा गर्न चाहन्छु। कुन जोसुकै एबिसी सरकार, म कुनै सरकारको चाहिँ म चाहिँ के भन्छ बहस गर्नेवाला पनि छैन। किनभने सरकार जसले चलाएको छ, जुन सरकारले सरकार चलाउँछ, जुन सेक्टरको समस्या, कृषिको क्षेत्रको समस्या छ भने मलाई बोलाएर त भएन नि, होइन। व्यापारीको समस्या छ भने त व्यापारीले बोलाउनु पर्यो, होइन र। त्यस कारणले सडक सम्बन्धीको कुरा छ भने त निर्माणको क्षेत्रलाई बोलाउनु पर्यो, होइन। पर्यटनको समस्या छ, आज चाहिँ होटल व्यवसायहरू बिजोकले बसेका छन्। आज होटल र पर्यटन र हाम्रो क्षेत्र भनेको तहस नहस छ के। कसरी भने एक त पर्यटन वर्ष भनेर घोषणा पनि गरेको थियो, होइन। हामीले सवारी साधन पनि धेरै मानिसहरूले व्यवसायहरूले लगानी गरेका थिए। पर्यटनमा पनि होटल व्यवसायी साथीहरूले पनि धेरै ठुलो लगानी चाहिँ अब त धेरै बीसौँ लाख मान्छे ल्याउने भनेर त हामी त तामझामका साथ अगाडि बढिसकेका थियौँ नि त। तपाईँ हामी त ओपनै गरिसकेका थियौँ रङ्गशालामा गएर, होइन। पर्यटन मन्त्री लगायत पर्यटन मन्त्रालयले बडो ठुलो इनिसिएसन लिएको थियो। हामी सबै निजी क्षेत्र नेपाली एक ढिक्का भएर हामी चाहिँ उठेको अवस्था पनि थियो, किनभने त्यसले अर्थतन्त्र अब बीसौँ लाख नेपाली चाहिँ पर्यटनहरू चाहिँ वर्ल्डबाट आउने परिस्थिति बनाउँदै थियो, बन्दै थियो। त्यस कारणले त्यसमा लगानी गरे आज अरबौँ रुपियाँ चाहिँ ऋण लिएर ठुला ठुला 5 तारे 4 तारे साना होटेलदेखि, सानाभन्दा नर्मल होटेलदेखि हाई होटेल 5 के भन्छ तारे होटेलसम्म लगानी गरेर ऋण लिएर बनाए। आज सबै डिप्रेसनमा जाने कन्डिसन छ सबैजना। हाम्रो यातायात पनि त्यही कन्डिसन छ। यातायातले पनि लगानी गरेर अब बोक्नुपर्छ भनेर राम्रा राम्रा खालका गाडी पनि बनाउँदै थियो। त्यस कारणले समग्र
यो क्षेत्रले चाहिँ कति जति चाहिँ क्षति बेहोर्छन् भन्ने कुनै आङ्कलन गर्नुभएको छ?
अब क्षति आकलन अहिले अरबौँ रुपियाँ क्षति भइसकेको छ। म ठ्याक्कै अब त्यसको डाटा अब अहिले सरकारले हरेक क्षेत्रले मैले यति नै भनेर मैले अहिले दिन सक्दिनँ। तपाईँ हामीले बुझेकै छौँ कुन क्षेत्रमा कति लगानी, 10 खरब लगानी भएको, अनुमानित 10 खरब लगानी भएको क्षेत्रमा कति कति लस भयो होला भन्ने कुरो एउटा पाटोको विषय, मेरो पाटोको विषय। तर म अन्य क्षेत्रको निजी क्षेत्रको सबै समग्र मुलुकको नै अर्थतन्त्र डमाडोल भएको कन्डिसन पक्का छ। मैले फेरि पनि भन्छु, हे अभिभावक, हे सिंहदरबार, अहिले बामे सर्ने प्रदेश सरकार तपाईँहरूको आफ्नो किसिमका सुविधाहरूलाई पनि थाँती राखेर नेपाली जनताहरूलाई र लगानीकर्ताहरूलाई, निजी क्षेत्रहरूलाई तपाईँले र बामे सर्ने वातावरण, बामे भन्छ सानो बच्चामा बामे भन्छन्, अनि फेरि त्यो बामे सर्दै गरेपछि फेरि त्यो बच्चालाई अलिकति उठाएर हातमा समाएर अनि यसो हिँडाउने गरिन्छ नि होइन, अनि अलि हिँड्दै गएपछि त्यो अनि छोडिदिन्छौँ हामीले, फेरि छोडिदिन्छौँ। यो खालको एक्सर्साइज चाहिँ सरकारले गर्नु पऱ्यो क्या। छोडिदिएपछि एक दुईचोटि बच्चा लड्छ, फेरि उठ्छ, फेरि चढ्छ, अनि गर्दै यसरी यसरी हो नि भएको प्राकृतिक मुलुकमा भएको हाम्रो यो मानवीय अभ्यास पनि त्यही हो नि। त्यो मानवीय अभ्यास ढङ्गबाट सरकारले त्यो वातावरण क्रिएट गरिदिनु पऱ्यो, त्यो वातावरण बनाइदिनु पऱ्यो। त्यस कारणले चल्नै चल। अब ब्याङ्कले गाडी चलिसक्यो त अब उसले त निजी अस्ति लकडाउन खोल्नु पऱ्यो भनेर गडाङ्ग र गुडुङ कराउनु भयो। अब अहिले त ब्याङ्कले त तुरन्त ताके त ब्याङ्कले त लगानी गरेपछि माग्छ, त्यसमा दुई मात्रै कुरा होइन। तर के भन्छ भने हतारिलो र छिटो गरेर हतार पतार गरेर कुनै काम गरियो भने त्यसको नतिजा राम्रो हुँदैन होइन। छिटो गए ठाउँमा पुगिन, ढिलो गए पक्का पुगिन्छ भन्ने स्लोगन पनि छ नि। यी आदि इत्यादि सबै कुराहरूलाई हामी चाहिँ एउटा चाहिँ समझदारी गरौँ। सबै नेपाली एउटा एक हुनुपर्ने कन्डिसन छ। राष्ट्रियताको विषयका कुरा उठाएका छन्, देशको कुरा उठाएका छन्, सरकार राज्यलाई पनि समस्या समस्या, नेपाली जनताहरू आक्रान्त छन्, सबै किसिमका समस्यासँग सामना गरेर एउटा सक्षम नेपाली ढङ्गबाट जुधिरहेका छन् नेपालीहरू। हरेक कुराबाट सरकारलाई चाहिँ सहयोग गर्न तयार छन्। हरेक पलमा जस्तो सुकै सङ्कट आउँदा पनि राज्य भनेको अभिभावक एउटा गर्ने, तर नेपाली आज एउटा एकजुटका साथ चाहिँ अगाडि बढेको कन्डिसन पनि छ। आज सीमा विवाददेखि लिएर सबै यो अवसरमा मैले भने सबै विषयमा आज नेपालीहरूको एकता हेर्नुहोस् न, साँच्चीकै एउटा शानको एकता भएको छ। यो शानको एकतालाई कायम राखेर मुलुकलाई अर्थतन्त्रलाई उचाल्नको लागि पनि फेरि एउटा शानको एकता गराउन सिंहदरबारले यो नेपाल अहिलेको नेपाल सरकारले महत्त्वपूर्ण र प्रभावकारी ढङ्गको फास्ट ट्र्याकबाट काम गरोस्, मेरो यो सुझाव पनि दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु।
अब एउटा कुरा जसो सर्वसाधारणको आग्रह चाहिँ के छ भने जहाँ जहाँ चाहिँ लकडाउन खुकुलो भएको छ, जहाँ चाहिँ अलिकति सङ्क्रमित कम देखिएका छन्, त्यहाँ चाहिँ 25% अथवा 50% यात्रु राखेर बरु भाडा बढाएर भए पनि त्यो सेवा सञ्चालन गरे हुन्छ भन्ने यस विषयमा चाहिँ के छ, केही सोच्नु भएको छ, सकिन्छ कि सकिँदैन?
अनि यहाँलाई मैले भनिसकेँ त, मैले हो त गाडी त अब राख्नु हुँदैन। तपाईँले भन्नु त के हो, त्यही कुरा सरकारले के गरिदिने हो होइन, प्याकेज दिने हो कि राहत दिने हो कि के गर्ने? मैले लगानीको लागि मैले ठ्याक्कै भाडा बन्न मेरो मुखले कुरा गर्ने कुरा के गर्दा, कसले के गर्दा कन्ट्रिब्युसन गर्नु पर्यो के, सबैले सबैको छेउबाट कन्ट्रिब्युसन हामीले पनि गर्नु पर्यो होइन। अहिले मैले भने नि, अहिले वात्त पैसा कमाऊ भनेर त कमाउन कोही निस्केको छैन। बिस्तारै मैले अघि भने बामे सर्ने वातावरण गराउनको लागि के गर्दा हुन्छ, जुन जुन ठाउँमा चाहिँ के भन्छ कोरोनाको चाहिँ कमी छ त्यहाँ चलाउँ चलाउँ भनेरै भनेको छौँ। किन राख्छौँ हामीले गाडी, हामीलाई हतार भइसक्यो। त्यो वातावरण बनाउनको लागि सम्पूर्ण सञ्चारकर्मी साथीहरूले र आम नागरिकहरूले पोजिटिभ ढङ्गको प्रेसर सुझाव र त्यो चाहिँ उ गरिदिनको लागि मैले फेरि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब एउटा यो समन्वयको कुरा भइरहेछ नि, विदेशबाट ल्याउनेहरूको, उता छिमेकी मुलुकबाट ल्याउने, यिनीहरूको समन्वयको लागि चाहिँ कसरी काम गरिरहनु भएको छ सरकारसँग?
सामान्य त के भन्छ भने अब सरकारको सेड्युल पनि त्यति राम्रो प्रभावकारी ढङ्गबाट छ र विभिन्न सरकार आफ्नो ढङ्गबाट खटेको देखिन्छ के भन्छ र तर जो दूतावासहरू बसेका छन् विदेशमा बसेका दूतावासहरूबाट पनि राम्रो ढङ्गमा अहिले आजकै दिनमा पनि अहिले 842 जना मान्छे आउँदैछन्।
842 आजको दिनमा आउँदैछन् होइन। त्यो 842 जना मान्छे अहिले पनि भर्खर के भन्छ भने कुन कुन ठाउँमा जाने हो भन्ने कुराको डाटा आएको छैन। एम्बेसीको काम के हो त? विदेशमा बसेका हाम्रा त्यत्रो खर्च गरेर बसेका राजदूतावासहरूले सबै कुन कुन ठाउँमा जानेहरूको डाटा चाहिँ अग्रिम रूपमा तयारी गरेर चाहिँ यस्तो प्रविधिको सूचना छ। अहिले त हुलाकबाट चाहिँ हुलाकीले त्यो चिठी बोकेर 7 दिनको बाटो त घुम्नु परेको छैन, उही त 2 मिनट 1 मिनटमा त सबै कुरा त यहाँ आइपुग्छ नि। त्यस कारणले प्रभावकारी ढङ्गबाट खाडी मुलुक लगायतका क्षेत्रहरूबाट होइन, विभिन्न कुवेत लगायतका विभिन्न क्षेत्रहरूबाट र धेरै एम्बेसीहरूबाट राम्रो प्रभावकारी ढङ्गबाट कुरा आएको छैन। त्यसकारणले सरकारसँग त्यो राम्रो समन्वयकारी भूमिका भएको छैन। त्यसकारणले प्राविधिक रूपमा ठुलो समस्या बनेको छ। तर पनि हाम्रा क्षेत्रका सवारी साधनहरूलाई एम्बुलेन्सको काम गरिरहेका छन्। अहिले नेपालका सार्वजनिक सवारी साधनले एम्बुलेन्सको काम गर्दैछन्। एम्बुलेन्सको आज बोर्डरका भारतीय बोर्डरबाट आउने मान्छे लाखौँ लाख मान्छे हुन्, चाहे चाहिँ विदेशका खाडी मुलुकबाट आउने लाखौँ लाख नेपाली दाजुभाइ हुन्, तिनलाई आज उद्धार गर्ने सरकारले उद्धार गर्ने पोइन्टमा चाहिँ एम्बुलेन्सको काम गरेर सङ्क्रमणसँग जोखिमसँग मोलेर हाम्रा चालक मजदुर व्यवसायीले काम जो गर्दैछन् त्यसको लागि मेरो अब सरकारले अरूले के गर्छ मलाई थाहा छैन। म सम्पूर्ण मुलुकभरिका यातायात व्यवसायी, मेरा मजदुर कर्मचारी जसले उद्धार काममा लाग्नु भएको छ, दुई पैसा कसैले कमाउनु होला त्यो आफ्नो कुरा हो, तर तपाईँहरूले जुन जोखिम उठाएर दसौँजना मान्छे पोजिटिभ के भन्छ कोरोनाबाट चाहिँ के भन्छ पोजिटिभ देखिएर काम सङ्क्रमण भइरहँदा पनि तपाईँहरूले जो काम गर्दै हुनुहुन्छ म तपाईँहरूलाई सल्युट पनि गर्न चाहन्छु र निरन्तर रूपमा तपाईँहरू गर्नुहोस्, अगाडि बढिरहनुहोस्। तपाईँहरूका विषयका मुद्दाहरूको विषयमा हामी निरन्तर रूपमा सरकारसँग सल्लाह र छलफल र संवाद हामी गरिरहेका छौँ। सल्लाह र संवादबाट पक्का पनि सरकारले हामीलाई केही न केही चाहिँ सहजीकरण गरिदिन्छ भन्ने कुरामा हामी आशा विश्वासमा छौँ र सबै आम नेपालीहरूलाई सहजीकरण गर्नको लागि देशभरिका हाम्रा कम्पनी प्रणालीहरूले, मेची महाकालीका कम्पनी प्रणालीहरूले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यो खेलिरहनुहोस्, खेलिरहनुपर्छ। तपाईँहरू निराशा कोही पनि नबन्नुहोला। महासङ्घले उपलब्धिहरू कुराहरू ल्याएपछि तपाईँहरूलाई जानकारी आइहाल्छ। महासङ्घले निर्देशन जारी जे निर्देशन गर्छ त्यो अनुसार तपाईँहरू अगाडि बढ्नको लागि तपाईँहरू सिपाहीको रूपमा चाहिँ तयारी पोजिसनमा एलर्टमा बस्नुहोस्, यो सुझाव दिन चाहन्छु। धन्यवाद।
हुन्छ, कार्यक्रममा आएर सम्पूर्ण कुराहरू जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई पनि। र केही कुरा बाँकी छन् भने समग्र यात्रु, व्यवसायी, ब्याङ्क, वित्तीय संस्था र सरकारलाई केही कुरा बाँकी छन् भने भनिदिनुहोस्।
मैले सबै कुरा दिएँ। विशेष धन्यवाद केन्द्रबिन्दु टेलिभिजनले यो तपाईँको स्टुडियोमा बोलाएर यो अवसर दिलाइदिनु भयो र यस्तो परिस्थितिमा पनि तपाईँहरूले के भन्छ भने हाम्रा विचारहरू, हाम्रा कुराहरू जे छन्, मैले बोल्दा गल्ती कमी कमजोरी पनि हुन भएका पनि होलान् काहीँ होइन, कतै सरकारलाई पो तारो पऱ्यो कि भन्ने पनि होला, कसैले अलिक कडा बोलिदिएको भए हुन्थ्यो भन्ने कसैको मनमा आएको होला, कसैले अलिक नरम बोलिदिएको भए हुन्थ्यो भन्ने पनि भएको होला। सबै कुराको त अब विज्ञता कोही मान्छे सबै भएको हुँदैन, तर जे होस् यो मुलुक के भन्छ तपाईँ हाम्रो हो, यो नेपाल धरती तपाईँ हाम्रो हो। त्यस कारणले यो अब विश्वको आफ्नो ठाउँ त विश्व आफ्नो ढङ्गबाट लडिरहेको छ। नेपाल हाम्रो देश चाहिँ कोरोना र आर्थिक दुईटै र नेपाली जनता सर्वसाधारण भोकमारीबाट बचाउनको लागि सबैको एउटा सकारात्मक ढङ्गको सहयोगको अपेक्षा गर्दै म यो तपाईँहरूको कार्यक्रम, सुन्दर कार्यक्रमलाई म विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौलासँग कुराकानी गऱ्यौँ। उहाँले सरकारले पहल गरेको खण्डमा आफूहरू कुनै पनि बेला कुनै पनि अवस्थामा यातायात सञ्चालन गर्नका लागि तयार भएको कुरा बताउनुभयो। हामीले यस्तै विषयमा फेरि अर्को गेस्ट अरू कुनै व्यक्तिसँग कुनै दिन छलफल गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।